सङ्घीयता अनुसार प्रदेश र स्थानीय तहमा रोजगारी सृजना र श्रम व्यवस्थापनको अधिकार विकेन्द्रित गर्नुपर्नेमा केन्द्रमै अधिकार राखिएको छ। रोजगारीको लागि उत्पादनमुखी क्षेत्र विकासमा मन्त्रालय कमजोर देखिएको छ र लाखौँ नेपाली असङ्गठित तरिकाले खाडी, मलेसिया, कोरिया आदि मुलुकमा गएका छन्, तर ठगी, मृत्यु, शोषण जस्ता समस्याहरू अझै पनि बढेका छन् र वैदेशिक रोजगार सूचना प्रणाली र वैदेशिक रोजगार बोर्ड प्रभावकारी नभएको अवस्था छ। देशको यस स्थितिमा म मान्य मन्त्रीज्यूसँग मेरो प्रश्न यसरी राख्न चाहन्छु। मान्य मन्त्रीज्यू, सामाजिक सुरक्षा कोषमा कति प्रतिशत श्रमिक आबद्ध भएका छन् र बाँकीलाई समेट्ने मन्त्रालयको योजना के छ?
माननीय सदस्यहरू, अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म माननीयज्यूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित यस प्रश्नको निम्ति हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको मान्यताको आधारमा सामाजिक सुरक्षा कोषमा सबै नागरिक सहभागी हुनुपर्दछ। नेपाल सरकारले सबै नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई पेन्सनेबल सोसाइटीको निर्माण गर्ने लक्ष्य लिएको छ। हालसम्म औपचारिक क्षेत्रमा 21,392 रोजगारदाताहरू दर्ता भइसकेका छन् र औपचारिक क्षेत्रमा करिब 6,13,718 जना श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। हामीले स्थानीय सहसँगको सहकार्यमा अनौपचारिक क्षेत्रका 776 जना श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौँ। 476 जना स्वरोजगारमा रहेका व्यक्तिहरू समेत कोषमा आबद्ध छन्। हालसम्म कोषमा 18,35,604 जना वैदेशिक रोजगारमा जाने श्रमिकहरू दर्ता हुनुभएको छ। सामाजिक सुरक्षा कोषमा अनिवार्य दर्ता गराउने उद्देश्यले नेपाल सरकारले ILO कन्भेन्सन 81 र 87लाई अनुमोदन गर्ने गरी कार्य अगाडि बढाएको छ। कन्भेन्सन 81मा अनौपचारिक क्षेत्रमा समेत निरीक्षण गर्ने प्रावधान रहेको हुनाले निकट भविष्यमा हामी अनौपचारिक क्षेत्रमा समेत आवश्यक नियमन गर्नेछौँ। यस नियमनबाट थप श्रमिकहरू कोषमा सहभागी हुनेछन् भन्ने विश्वास लिएका छौँ। म सामान्य सभामुख मार्फत सबै मान्य सदस्यज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले सामाजिक सुरक्षा कोषमा सबै श्रमिकहरूलाई पुर्याउन सहयोग गर्न पर्दछ। कुनै श्रमिक बिरामी परे, उपचार गर्नु परे, कुनै कारणले मृत्यु भयो भने श्रमिकको परिवारलाई मानसिक र आर्थिक चिन्ता हुन्छ। कोषमा दर्ता भएमा वृद्धावस्थामा कसैसँग हात थाप्नुपर्ने अवस्था रहँदैन, आफ्नै पेन्सनबाट खर्च धान्न सकिन्छ। यो एउटा राष्ट्रिय अभियान हो। हाम्रो आफ्नै सन्ततिको भविष्यको लागि पनि हामीले यो कामलाई अगाडि बढाउनु पर्दछ। नेपाल सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गरेको छ। अहिलेसम्म लेबर सेन्डिङ कन्ट्रीहरूमध्ये नेपाल मात्रै यसले यो स्किम लिएर आएको छ। त्यसैले गर्दा फेरि वैदेशिक रोजगारबाट कमाएको रकम नेपालको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न पनि यो कदम जरुरी रहेको म निवेदन गर्न चाहन्छु।
मान्य मन्त्रीज्यू, मन्त्रालयसँग सम्बन्धित भएकोले म निम्न पूरक जिज्ञासा स्वरूप राख्न चाहन्छु। नेपालका श्रमिकहरू समान प्रकृतिको श्रम गर्दा पनि अन्य देशका श्रमिकहरूभन्दा कम पारिश्रमिक पाउने समस्या विगतदेखि निरन्तर देखिँदै आएको छ। नेपाल सरकारले ILO को अनुमोदन गरी द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने प्रतिबद्धता जनाएको भए पनि व्यवहारमै तलब सुविधामा समानता देखिँदैन। यस असमानतालाई हटाउन सरकारको ठोस कार्यान्वयन रणनीति के हो? नेपालले गरिरहेको द्विपक्षीय सम्झौतामा न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा अनिवार्य प्रावधान कसरी सुनिश्चित हुँदैछ? म मन्त्री समक्ष यो जिज्ञासा राख्न चाहन्छु।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न राखिएको छ, त्यसको लागि फेरि म धन्यवाद दिन चाहन्छु। भर्खर मात्र नेपाल सरकारले मित्र राष्ट्र युएईसँग न्यूनतम पारिश्रमिकको हकमा चाहिँ नि न्यूनतम पारिश्रमिक चाहिँ नि युएईसँग अहिलेसम्म चाहिँ त्यहाँ र विगत एक महिना पहिलेसम्म 800 दिराम प्लस 400 खानाको दिरामको चाहिँ न्यूनतम थियो। त्यसैले नेपाल सरकारले निर्णय गरेर त्यसलाई न्यूनतम 1000 दिराम र 400 दिराम चाहिँ खानाको व्यवस्था गरेको छ, किनभने गल्फ कन्ट्रीको चाहिँ मोरलेस चाहिँ समानताको न्यूनतम पारिश्रमिक त्यो अवस्थामा छ। नेपाल सरकार बाइलेटरल एग्रिमेन्टको हिसाबमा चाहिँ करिब करिब 12वटा मुलुकसँग हामीले द्विपक्षीय सम्झौता गरेका छौँ। करिब 35वटा मुलुकसँग द्विपक्षीय सम्झौता गर्न हामीले टेम्प्लेट पठाएका छौँ र अहिले साउदी अरेबियासँग भर्खर मात्र नेपाल सरकारको साउदी अरेबियासँग द्विपक्षीय सम्झौता गर्ने क्रम क्याबिनेटमा निर्णयको चाहिँ नि अब अन्तिम अवस्थामा छ। त्यसको आधारमा चाहिँ हामी साउदी अरेबियासँग पनि निर्णय हामी द्विपक्षीय सम्झौता गर्छौँ। सामान्य सभामुख महोदय, द्विपक्षीय सम्झौता गर्दा फेरि हामीले मिनिमम ILO स्ट्यान्डर्डलाई चाहिँ नि टेम्प्लेट बनाएर त्यसको आधारमा चाहिँ नि हाम्रा वैदेशिक रोजगारमा जाने श्रमिकहरूको न्यूनतम तलबहरू, त्यसका चाहिँ पेन्सनका कुराहरू, तिनका चाहिँ स्वास्थ्य चाहिँ अब का कुराहरू, लगायतका चाहिँ ओएचएसदेखि लिएर सबै कुरालाई हामीले चाहिँ के भने अन्तर्राष्ट्रिय मान्यता आईएलओको स्ट्यान्डर्ड अनुसार हामीले टेम्प्लेट डेभलप गरेका छौँ। त्यसको आधारमा हामी द्विपक्षीय सम्झौता गर्दै गएका छौँ। कैयौँ मुलुकहरूले चाहिँ के भने न्यूनतम तलब राख्ने व्यवस्था गरेको छैन, उनको मुलुकमै न्यूनतम तलबको चाहिँ त्यहाँ व्यवस्था छैन, जसले गर्दा फेरि हामीले त्यो न्यूनतम तलब तोक्नुपर्ने अवस्था भएको हुनाले भर्खरमा चाहिँ मैले फेरि निवेदन गरेँ, युनाइटेड अरब एमिरेट्ससँग अहिलेसम्म चाहिँ न्यूनतम तलब 800 दिराम, उनको 800 दिराम प्लस 400मा जुन गइरहेको थियो त्यसलाई नेपाल सरकारले निर्णय गरेर अहिले चाहिँ 800को सट्टा 1000 दिराम र 400 खानाको लागि हामीले व्यवस्था गरेका छौँ। त्यो चाहिँ अदक्ष कार्यक्रम के अरे कामदारको लागि हो। र अहिले सबभन्दा महत्त्वपूर्ण विषय के छ भने अन्तर्राष्ट्रिय श्रम बजारमा चाहिँ हामीले हाम्रा श्रमिकहरू पठाउने बेलामा चाहिँ के भने न्यूनतम तलबलाई मात्रै हामीले चाहिँ त्यहाँ दृष्टिकोण नराखेर बढी से बढी तलब ल्याउन सक्ने या पाउन सक्ने खालको दक्ष जनशक्ति पठाउनेतर्फ हामीले ध्यान दिएका छौँ। र त्यसको आधारमा चाहिँ अब जाने वैदेशिक रोजगारीमा जस्तो विशेष गरिकन साउदी अरेबियासँग हाम्रो चाहिँ टेक्निकल चाहिँ त्यहाँ सिप प्रमाणीकरण गर्ने एग्रिमेन्ट भइरहेको छ। भनेपछि न्यूनतम कमसेकम दक्ष कामदार या अर्धदक्ष कामदारलाई पठाउने नीति जुन सरकारले लिएको छ त्यसको आधारमा चाहिँ हामी न्यूनतम तलब होइन अधिकतम तलब कति पाउन सकिन्छ भन्ने हिसाबले हामी श्रम बजारलाई चाहिँ हेर्नुपर्छ। त्यसतर्फ हाम्रो ध्यान गएको छ।
हाम्रो पछिल्लो राजनैतिक परिवर्तनले देशमा सङ्घीयता स्थापित गरेको छ। राजनैतिक सङ्घीयता नै हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सकिराखेका छैनौँ भने वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता अझै कार्यान्वयन हुन सकिराखेको छैन। यस सन्दर्भमा विभिन्न गुनासोहरू पनि आइराखेका छन्। तसर्थ मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न छ कि प्रदेश र स्थानीय तहसँग श्रम समन्वयको सङ्घीय खाका कहिले आउँछ, कहिले ल्याउनुहुन्छ?
मान्य सदस्यहरू, अब मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, नेपालको संविधानको अनुसूचीले तोकेका कार्यहरूलाई कार्यविस्तृतीकरणको सम्बन्धमा सरकारले व्यापक छलफल गरिरहेको छ। तर श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले प्रदेश र स्थानीय तहसँग समन्वय सहकार विस्तार गर्न र नागरिकलाई सेवा प्रवाहमा सहजीकरण गर्न आवश्यक व्यवस्था मिलाएको छ। मन्त्रालयले प्रदेशमा रहेका श्रम तथा रोजगार कार्यालयहरूलाई रूपान्तरण गर्दैछ। प्रदेश सदरमुकाममा रहेका यस्ता कार्यालयहरूलाई प्रदेश सरकारसँग समन्वय र सहकार्य अभिवृद्धि गर्ने गरी प्रादेशिक श्रम तथा रोजगार कार्यालयमा रूपान्तरण गर्ने गृह कार्य अघि बढाएको छ। रोजगार सेवा केन्द्रलाई हामीले एकीकृत श्रम तथा रोजगार सेवा प्रदान गर्ने स्थानीय तहको निकायको रूपमा विस्तार गरिरहेका छौँ। सङ्घ प्रदेश र स्थानीय तहको नीति बजेट र कार्यक्रमलाई फनेल मोडलमा स्थानीय तहको रोजगार सेवा केन्द्रले एकीकृत तवरले कार्यान्वयन गरेको छ। यसै क्रममा नेपाल सरकारले सम्पूर्ण सेवा प्रवाहलाई डिजिटलाइजेसन गर्ने नेपाल सरकारको नीति अनुसार चाहिँ नि डिजिटल प्लेटफर्म एउटा चाहिँ नि नेसनल डिजिटल प्लेटफर्म एउटा श्रम संचार भन्ने एउटा चाहिँ हामीले राष्ट्रिय प्लेटफर्म निर्माण गरेका छौँ। त्यो श्रम सञ्चारको बारेमा अस्ति भर्खर सम्मानित प्रधानमन्त्रीले पनि यो सदनमा जानकारी गराउनु भएको छ। म फेरि यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, अहिले गुगल प्ले स्टोरमा अथवा चाहिँ सब के अरे कुनै पनि एप्समा चाहिँ गएर श्रम सञ्चार नामक डिजिटल एप यदि यहाँहरूले चाहिँ त्यसै डाउनलोड गर्नुभयो भने नेपालको सम्पूर्ण श्रम सम्बन्धी रोजगार सम्बन्धी सेवा प्रवाहको ओन डोर सिस्टममा हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। वैदेशिक रोजगारदेखि लिएर स्वदेशमा रहेका रोजगारहरू विभिन्न ट्रेनिङ सेन्टरदेखि लिएर सबै खालको जानकारी चाहिँ श्रम सञ्चार माध्यमबाट चाहिँ हामी लिन सक्छौँ। त्यसमा अझ हामी केही गृह कार्य गरेका छौँ। हामीले एआई बेस्ड चाहिँ च्याटबोट हामीले प्रयोग गर्न खोजेका छौँ, जसले गर्दा फेरि विदेशमा रहेका नेपालीहरूले पाउने जुन किसिमको चाहिँ उनीहरूले सूचनाको चाहिँ हक छ त्यहाँ, त्यो एआई च्याटबोटको आधारमा चाहिँ विदेशमा पनि हाम्रो नियोगहरूमा उनीहरूले सम्पर्क गरेर सबै खालको जानकारी पाउन सक्छन् र उनीहरूले नपाएका जानकारी चाहिँ अहिले श्रम मन्त्रालय अन्तर्गत चाहिँ हामीले के भने यो कल सेन्टर राखेर 24 घन्टा हामीले कल सेन्टरलाई अन गरेका छौँ, जसले गर्दा फेरि सूचनाको अभावले चाहिँ हाम्रो नेपालीहरूले चाहिँ त्यहाँ अप्ठ्यारो नपरोस् भन्ने कुराले हामीले अगाडि बढाएको छौँ। त्यस हुनाले चाहिँ श्रम सञ्चार पोर्टल जो चाहिँ नागरिक एपमा पनि गएको छ र प्रत्येक नागरिक एपमा पनि जोडिएको छ, प्रत्येक मानिसको हातमा छ। अहिले आफ्नै हातबाट चाहिँ कुन मुलुकबाट के काम, कस्तो काम, कुन कम्पनीले के कति चाहिँ अब सेवाको आधारमा मगाएको छ भन्ने कुरो कसैले पनि आफ्नो हातबाट चाहिँ त्यहाँ चाहिँ त्यो जान्न चाहन्छ, जान्न सक्छ। त्यस हुनाले चाहिँ वैदेशिक रोजगारदेखि स्वदेशी रोजगारमा पहुँचको लागि चाहिँ यो श्रम सञ्चार भनेको चाहिँ नेसनल डिजिटल पोर्टल नेपाल सरकारले श्रम मन्त्रालयले डेभलप गरेको छ, जसले चाहिँ सम्पूर्ण सूचनालाई एकीकृत गरेर एकीकृत सूचना प्रणालीलाई अगाडि बढाएको छ। यसका साथै सङ्घ र प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 बमोजिम श्रम उपसमितिमा समेत यस विषयमा थप छलफल गरिरहेका छौँ। नेपालमा रोजगारी नभए के श्रम, के रोजगारी, के सामाजिक सुरक्षा? हामी नेपालको श्रमिकको अधिकारको लागि मात्र होइन, नेपालको उत्पादन र उत्पादकत्व बढाउने गरी कार्य अगाडि बढाइसकेका छौँ। यो सरकारले नेपालको आन्तरिक रोजगार हेर्नको निम्ति नै त्यस हुनाले चाहिँ आन्तरिक रोजगार महाशाखा स्थापना गरेको छ, जसको अन्तर्गत के भने आगामी दशकलाई हामीले चिन्ताएर आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामीले घोषणा गरेको छौँ र त्यसको लागि आवश्यक रणनीतिहरू चाहिँ हामी निकै चाँडै नै हामी यसलाई सार्वजनिक गर्दछौँ र आन्तरिक रोजगार प्रवर्धन कार्यक्रमको हामीले सुरुवात गरेका छौँ। तिनै तहको साझा कार्यक्रमको रूपमा यसले आन्तरिक रोजगार प्रवर्धन गर्ने कार्य गरेको छ र तिनै तहमा चाहिँ हामीले के भने अहिलेको टेक्नोलोजीलाई, अहिलेको प्रविधिलाई जोडेर हामी एकीकृत सूचना प्रणालीको आधारमा अगाडि बढ्न खोजिरहेका छौँ।
सम्मानित सभामुख महोदय, दैनिक जसो करिब 2000देखि 2200 नेपाली युवाहरू वैदेशिक रोजगारतर्फ पलायन भइरहेको वर्तमान परिस्थितिमा नेपालभित्रै रोजगारी सिर्जना गर्ने र दक्षता विकास गर्ने सरकारी कार्यक्रम पर्याप्त छैन भन्ने आलोचना सर्वत्र भइराखेको छ। तसर्थ मान्य मन्त्रीज्यू, श्रम मन्त्रालयले सञ्चालन गरिरहेका रोजगार मेला, दक्षता विकास र सामाजिक सुरक्षा जस्ता कार्यक्रमहरूले दीर्घकालीन रूपमा वैदेशिक पलायन घटाउने रणनैतिक भूमिका खेल्न सक्छन् भन्ने प्रमाण के छ? यी कार्यक्रमलाई नतिजामुखी बनाउन मन्त्रालयले के किसिमको मूल्याङ्कन र सुधार प्रणाली अपनाएको छ? म मान्य मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु।
यो पूरक प्रश्नलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकार श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले लास्ट जुलाईमा हामीले के भन्छ भने रोजगारको एउटा चाहिँ रोजगार सम्मेलन गरेर, राष्ट्रिय रोजगार सम्मेलन गरेर त्यो सम्मेलनमा सम्मानित प्रधानमन्त्रीज्यूबाट आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामीले घोषणा गरेका छौँ र त्यसको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय संरचनागत सुधार गर्नको लागि श्रम मन्त्रालयले अहिलेसम्म श्रम मन्त्रालयमा आन्तरिक रोजगारको चाहिँ स्पेसिफिक हेर्ने किसिमको कुनै निकाय थिएन र अहिले आएर चाहिँ आन्तरिक रोजगार महाशाखा स्थापना गरेर आन्तरिक रोजगार महाशाखा अन्तर्गत तीनवटा विषयलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। एउटा सबभन्दा महत्त्वपूर्ण विषय के भने सिप बिनाको रोजगारीको कल्पना गर्न सकिन्न। नेपालमा अहिले विशेष गरिकन 5 लाख चाहिँ त्यहाँ चाहिँ नेपालको श्रम बजारमा चाहिँ हरेक वर्ष 5 लाख जति चाहिँ श्रमिकहरू चाहिँ आउने गर्छन्, जसमा हामीले हाम्रो अहिले चाहिँ 1 लाखसम्मलाई हामी चाहिँ विभिन्न खालको रोजगारीको चाहिँ त्यहाँ दिने सम्भावना रहेको छ। त्यस हुनाले चाहिँ के छ भने अहिले नेपालमा रहेका रोजगारीको अवस्था के छ त भन्ने कुराको लागि नै हामीले यसपटक विशेष गरिकन आन्तरिक रोजगार महाशाखाको आधारमा हामीले सिप विकास चाहिँ व्यावसायिक तालिम प्रतिष्ठान स्थापना गऱ्यौँ। योभन्दा पहिले भैँसेपाटी स्थित राष्ट्रिय व्यावसायिक तालिम केन्द्रलाई अहिले राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान स्थापना भयो र सामान्य सदनले नै संशोधन गरेर ऐन संशोधन गरेर अहिले चाहिँ 6 महिनासम्मको चाहिँ त्यहाँ र सिप परीक्षण र सिपको चाहिँ ट्रेनिङ गर्ने सम्पूर्ण चाहिँ जिम्मेवारी अब एनइबिटीको अन्तर्गत रहेको त्यहाँ। अब एनइबिटीले चाहिँ यही बिचमा करिब करिब 13वटा चाहिँ हामीले रोजगारदाता संस्थाहरूसँग हामीले सहकार्य गर्दाखेरि एउटा असाध्यै एउटा चाहिँ चाख लाग्दो चाहिँ त्यहाँ चाहिँ परिणामहरू देखा परे। विशेष गरिकन अहिले हामीले सुन चाँदी व्यवसायी महासङ्घसँग हामीले अन्तर्क्रिया गर्दाको अवस्थामा नेपालमा अहिले सुन चाँदी व्यवसायी यो सुन चाँदी क्षेत्रमा काम गर्ने कारिगरको जहाँसम्म सवाल छ, करिब करिब 5 देखि 6 लाख कारिगरहरू चाहिँ नेपालमा चाहिँ काम गर्ने रहेछन्। त यसमध्ये करिब करिब 90% कारिगरहरू चाहिँ त्यहाँ नेपाली होइन रहेछन्, त्यहाँ यिनीहरू बाहिरबाट आएका कारिगर रहेछन् त्यहाँ। त्यसैले हरेक क्षेत्रमा चाहिँ कन्स्ट्रक्सनको क्षेत्रमा लगायतका चाहिँ त्यहाँ के भन्छ भने होटलको क्षेत्रमा लगायत तपाईँको चाहिँ यो छाला जुत्ता बनाउने अथवा जुत्ता कारखानामा काम गर्ने यो सबै क्षेत्रमा के देखियो भन्नु चाहिँ उपयुक्त सिपको अभावले गर्दाखेरि नेपालीले काम नपाउने अनि नेपाली चाहिँ सिप अब नभएर चाहिँ अदक्ष कामदारको हिसाबले बाहिर जाने अनि बाहिरका दक्ष र चाहिँ अदक्ष कामदारहरू आएर नेपालमा आएर काम लिने। यसले गर्दाखेरि यसलाई चाहिँ मिसम्याच गर्नको लागि चाहिँ हामीले राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले करिब करिब सम्बन्धित रोजगारदाता संस्थाहरूसँग कुरा उनीहरूसँग चाहिँ हामीले छलफल गरेर 19वटा करिकुलम डेभलप गऱ्यौँ र त्यो करिकुलमको आधारमा नेपालमै चाहिने खालको चाहिँ त्यहाँ चाहिँ म्यान पावर कसरी त्यसलाई सिपयुक्त बनाउने भन्ने हिसाबमा हामीले गृह कार्य गरेका छौँ। त्यसमा अबको अवस्थामा चाहिँ नेपाल सरकारले के भने एउटा त के भने नेपालमा रोजगारका सम्भावनाहरूलाई आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ नि सिपसँग जोड्ने, दोस्रो कुरो वैदेशिक रोजगारमा गएका नेपालीहरूले आर्जन गरेका ज्ञान सिप पुँजी जो छ त्यसलाई चाहिँ लिएर आएर चाहिँ त्यहाँबाट अनि नेपालको विकासमा कसरी प्रयोग गर्न सकिन्छ, उनीहरूले सिकेका चाहिँ सिपहरूलाई चाहिँ प्रमाणीकरण गर्ने, त्यसलाई स्केल अप गर्ने, त्यसलाई चाहिँ सर्टिफिकेसन गर्ने र उनीहरूलाई चाहिँ के छ भन्दा यहाँ आएर स्टार्टअपदेखि लिएर उनको चाहिँ के भन्नु चाहिँ रोजगारीमा ल्याएर जोड्ने। र तेस्रो महत्त्वपूर्ण कुरो के छ भन्दा चाहिँ हामीले सबै प्रविधिहरूलाई सबै कुरालाई चाहिँ नि ओन डोर सिस्टममा अहिले पनि मैले निवेदन गरेँ। अहिले चाहिँ के भने दैनिक जिल्लाबाट ड्राइभर चाहिन्छ भन्ने कुराको चाहिँ सूचना महोत्तरी जिल्लाको चाहिँ ड्राइभरले चाहिँ जानकारी भएको छैन। त्यस हुनाले के गर्दाखेरि उसले त्यो कहाँ पाउने, कहाँ खोज्ने, त्यो खोज्ने ठाउँ हामीले एउटा प्लेटफर्म बनाएको यो श्रम संसार हो। श्रम संसारको डिजिटल प्लेटफर्ममा चाहिँ त्यहाँ आएर डिमान्ड र सप्लाई दुवै खालको रोजगारदाताले पनि र त्यस्तै किसिमबाट रोजगार खोज्ने श्रमिकले पनि त्यहाँ गएर आफ्नो रोजगारको चाहिँ त्यहाँ चाहिँ मिसम्याच गर्न सक्छ र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न खालका ट्रेनिङहरू कहाँ दिने, कसले पाउने, कस्तो किसिमको म्यान पावर चाहिने सबै कुराको चाहिँ हामीले के भने एउटा प्लेटफर्म बनाएको हुनाले चाहिँ निश्चय पनि आन्तरिक रोजगार महाशाखा, आन्तरिक रोजगार प्रवर्धन दशकलाई हामीले आगामी 10 वर्षभित्र नेपालबाट बाध्यात्मक हिसाबले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य गर्दै नेपालमा रोजगारी सृजना गर्न सकिन्छ र विशेष गरिकन वैदेशिक रोजगारमा गएका नेपालीहरूले चाहिँ उनीहरूले सिकेका चाहिँ ज्ञान, सिप र पुँजीलाई नेपालको विकासमा लगाउन सकिन्छ भन्ने कुराले चाहिँ त्यहाँ क्लियर कट हिसाबले हामीले राष्ट्रिय रणनीतिक हिसाबले अगाडि बढेका छौँ। त्यसै मैले अहिले पनि भने, आन्तरिक रोजगार दशक, त्यसको निम्ति अब आवश्यक कार्ययोजना, त्यसको लागि चाहिने रणनीति योजना, सबै कुराको चाहिँ हामीले गृह कार्य गरेका छौँ र छिटै नै मन्त्रालयले यो सबै कुराहरू सार्वजनिक गर्नेछ र नेपालीहरूले आफ्नै मुलुकमा चाहिँ काम पाउनेछ भन्ने विश्वासमा चाहिँ मान्य यो सदनलाई दिलाउन चाहन्छु। धन्यवाद।